नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुले पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू हामीले सरल तरिकाले बनाएर हैन तपाईहरुले बुझ्न सजिलो होस् भनेर भिडियोहरू बनाई हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ मेरा प्यारा भाइ बहिनीहरूले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढिरहनु भएको छ होला। र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन हैन भने तपाईले हामीलाई यो नम्बर दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यसैगरी हामी यो कक्षा 8 मा रहेको एउटा नैतिक शिक्षा भन्ने विषय छ तपाईहरुको हैन, तपाईहरुको अगाडि पनि पल्टाएर बसिरहनु भएको छ होला। हो, त्यो नैतिक शिक्षा विषय हामीले पढिरहेका छौँ है त। र आज हामी यस भिडियोमा यो एकाइ 2 मा रहेको मानवीय मूल्य मान्यता भनेर दिएको छ, यसको हामीले के गर्छौँ त पहिलो पाठ पढ्नेछौँ। मनका असल साथी भन्ने पाठ हामीले पढ्नेछौँ भाइ बहिनीहरू। र एकाइ 2 मा रहेको छ मानवीय मूल्य र मान्यता भनेको छ। अब के हो त यो मानवीय मूल्य र मान्यता भन्ने कुराहरू हामीले बुझ्नुपर्छ हैन। मानवीय मूल्य भनेको के हो त तपाईका गुणहरू हो क्या त। कुनै पनि व्यक्तिका गुणहरू नै के हुन् त त्यो व्यक्तिका मूल्य हुन् हैन। यदि तपाईँ मिठो बोल्नुहुन्छ, शिष्टाचार व्यक्त गर्नुहुन्छ, धैर्य धारणा गर्नुहुन्छ भने के हुन् त यी सबै तपाईँ के हुन् त मूल्य हुन् हैन। अनुशासनको पालना गर्नुभयो हैन, अरूको भावनाहरू बुझ्ने भयो हैन, धैर्य गरेर सुन्ने हैन, अरूका कुरालाई पनि सुन्ने र आफ्ना कुराहरूलाई पनि एकदम सरल वाक्यमा व्यक्त गर्ने, यी सबै के हुन् त तपाईको के हो मूल्य हुन्। र मान्यता भनेको छ, मान्यता भनेको के समाजमा के कसरी हामीहरू बस्नुपर्छ, घुलमिल गरेर भयो हैन, घुलमिल गरेर बस्नु मान्यता भयो। त्यस्तै घुलमिल गर्न सक्नु तपाईको मूल्य भयो है। यस्ता कुराहरू हामीले कक्षा 7 मा धेरै बुझिसकेका छौँ र यहाँ धेरै कुराहरू आउँछन् यस्तै हैन। यो यस एकाइ 2 मा पनि करिबन 3वटा पाठ छन्। हामी 3वटा पाठमा यी मानवीय मूल्य र मान्यताको बारेमा छर्लङ्ग हुनेछौँ। अब हामी हेर्न सक्छौँ यहाँ चित्रमा, हेर्नुहोस् त, एउटा चित्रमा टक्क लाएर एकजना व्यक्ति रुखको फेदमा बसिरहनु भएको छ र तीनजना साना साना हैन कपाल फुर्काएर मुण्डन गरेका व्यक्तिहरू बसिरहनु भएको छ। हो, उहाँहरू यो यहाँ दिएको चित्रमा देखाएको उहाँको हो त गौतम बुद्ध हो। गौतम बुद्ध आफ्नो चेलासँग बसिरहनु भएको छ। यसको आज हामी पहिलो पाठमा यो गौतम बुद्धको सानो कथा पढ्नेछौँ। भने यहाँनिर हेर्नुहोस्, यो के हो त यो लुम्बिनीको चित्र देखाइरहेको छ। लुम्बिनीमा हैन गौतम बुद्ध जन्मिनु भएको हो भन्ने कुरा हामीलाई थाहा छ। नेपालको लुम्बिनीमा तिलौराकोट अवस्थित हैन। त्यस्तै यहाँनिर ठुलो बिल्डिङ छ हैन, त्यो बिल्डिङको अगाडि धेरै झन्डाहरू छन्। यो झन्डाहरू हुनु भनेको के हो त सबैजना एक अर्कामा मिलेर बसिरहेका छन्, पताका फहराइरहेका छन् भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। यी केमा, यी सबै मान्यतामा पर्छ है त। ल, अब हामी पाठ 1 पढ्न सुरु गरौँ है त। मनका असल साथी भनेर दिएको छ। हेरौँ के कस्तो दिएको रहेछ, पढौँ, धेरै कुराहरू बुझ्नेछौँ हैन। म पनि तपाईँलाई बुझाउने प्रयास गर्छु, तपाईँहरूले पनि ध्यान दिएर कृपया सुन्नुहोला, अवश्य पनि तपाईँहरू बुझ्न सक्नुहुनेछ। र त्यसपछि हामीले यस पाठमा रहेका अभ्यासहरू गर्नेछौँ अनि हाम्रो यस पाठ सकिनेछ है त। ल हेर्नुहोस्, त्यस्तै यहाँ छ मनका असल साथी भनेको छ है त। र यहाँ दिएको छ अपेक्षित व्यवहार भनेको छ हैन, लागू गर्नुपर्ने व्यवहारहरू के छ त आध्यात्मिक मूल्यको विकास र संरक्षण गर्न हैन। हामीले आध्यात्मिक मूल्यको विकास र संरक्षण गर्न भनेको छ। अब आध्यात्मिक भनेको के हो भनेर सोध्नु होला। धर्म संस्कृतिसँग जोडिएका कुराहरू हुन् र आफूले आफूलाई चिन्नुलाई के भन्छ आध्यात्मिक भन्छ है त। अन्तर शिक्षा है त, तपाईँले आफ्नो शरीरभित्रको गहिराइमा पुगेर हैन मानव के कसरी बनेको छ हैन, हामीहरू के कसरी चल्नुपर्छ, समाजमा के कसरी घुलमिल हुनुपर्छ भन्ने कुरा सिक्नु नै के हो त आध्यात्मिक हो। र हामीले यस्ता कुराहरूको हैन विकास गर्नुपर्छ र संरक्षण गर्नुपर्छ भन्ने कुरा यहाँ देखाएको छ, लेखेको छ, तपाईहरूले बुझ्नुहोला।
त्यस्तै सत्य बोल्न र अरूलाई पनि यसमा प्रेरित गर्न, हैन, हामीले के गर्नुपर्छ त? सत्य बोल्नुपर्छ, हैन, झुटो कहिले पनि बोल्नु हुँदैन, सधैँ सत्यको साथ दिनुपर्छ र अरूलाई पनि सत्य बोल्नको लागि प्रेरित गर्नु पर्यो, हैन, सिकाउनु पर्यो भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ भाइ बहिनीहरू। र तपाईले पनि सत्य बोल्नु पर्ने हुन्छ र आफ्नो वरिपरि रहेका व्यक्तिहरूलाई सत्य बोल्नको लागि प्रेरित गर्नुपर्ने हुन्छ। त्यस्तै असल गुणको विकास गरी शान्ति कायम गर्ने काममा सहयोग पुर्याउन, हैन, हामीले हाम्रो गुणहरू, हैन, हाम्रा गुणहरू, हैन, राम्रा गुणहरूको हामीले विकास गर्नुपर्ने हुन्छ। ती गुणलाई नै हामीले मूल्य भन्छौँ भन्ने कुरा तपाईँलाई थाहा छ। र त्यस्ता गुणहरूको विकास गरेर, हैन, हाम्रो समाजमा शान्ति कायम गर्नुपर्ने हुन्छ र अरूलाई पनि शान्ति कायम गर्ने काममा सहयोग पुर्याउनु पर्ने हुन्छ है त। त्यस्तै धैर्यशील हुने बानी बसाल्न, हैन, हामी एकदम धैर्य भएर बस्नुपर्ने हुन्छ है त। कसैले केही कुरा भन्यो भन्दैमा हामीहरू आत्तिने, हैन, छटपटिने, हैन, हो कि होइन भनेर हाम्रो मनलाई चलाउने काम गर्नु हुँदैन। एकदम शान्त भएर बस्नुपर्ने हुन्छ। शान्त धैर्य भएर मनन गर्ने, विचार गर्नुपर्ने हुन्छ। त्यस्तै आफू र अरूलाई स्वस्थ राख्न, हैन, नैतिक शिक्षा किन जरुरी रहेछ त? तपाईँ आफू पनि स्वस्थ भएर बस्ने र अरूलाई पनि के गर्ने त? स्वस्थ राख्न मद्दत गर्ने। यी थिए यस पाठका, हैन, पाठ पढ्नुभन्दा अगाडि अपेक्षित व्यवहारहरू। यस्ता व्यवहारहरू तपाईँले आफ्नो दैनिक जीवनमा लागू गर्नुहोला, तपाईँको जीवन एकदमै सुन्दर हुनेछ है त। ल अब हामी यो पाठ 1 मनका असल साथी पढ्न गइरहेका छौँ। म तपाईँहरूलाई वाचन गरेर सुनाउँछु, हैन, र यहाँ भन्न खोजेका कुराहरू पनि म तपाईँलाई सिकाउँछु। सबैजनाले एकदम ध्यान दिएर सुनिदिनु होला। एकपटक भगवान गौतम बुद्ध कतै जाँदै थिए। हेर्नुहोस्, यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ, उहाँ को रहेछ त? भगवान हुनुहुने रहेछ, भगवान गौतम बुद्ध हुनुहुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। उहाँ कतै जान लाग्नु भएको रहेछ, सायद घुम्दा घुम्दै, हैन, अन्य कतै ठाउँमा जान खोज्नु भएको रहेछ अथवा थाल्नु भएको रहेछ। उनका प्रमुख शिष्य आनन्द पनि साथमा थिए, हैन। उनका सबैभन्दा प्रिय शिष्य आनन्द पनि साथमा हुनुहुने रहेछ, साथमा थिए। हिँड्दा हिँड्दा उनीहरूलाई थकाइ लाग्यो। उनीहरू एउटा रुखको फेदमा बसे। बुद्धलाई तिर्खा लाग्यो। उनले आनन्दलाई पानी ल्याउन हराए, हैन। अब हिँडिरहेका थिए, हिँड्दा हिँड्दै हामीलाई प्यास लाग्छ, हैन। एउटा छहारीमा बसेर, एउटा रुखको तल बसेर गौतम बुद्धले के भन्नुभएको छ त? आफ्नो प्रिय शिष्य, हैन, आफ्नो प्रिय चेला अथवा आफ्नो प्रिय विद्यार्थीलाई के भन्नुभएको रहेछ त आनन्दलाई? मलाई तिर्खा लाग्यो आनन्द, मलाई पानी लिएर आऊ, हैन, पानी ल्याइदिएर आऊ, म पानी पिउँछु भन्नुभएको रहेछ। त्यस्तै नजिकै पानीको सानो खोल्सो थियो। आनन्द त्यहाँ गए र एकछिनपछि पानी नलिई आए। उनले बुद्धलाई भने, खोल्सामा भर्खरै गाडा हिँडेको रहेछ, त्यसले पानी धमिल्याएछ, म नदीमा गएर पानी लिएर आउँछु, नदी केही टाढा थियो। बुद्धले भने, होइन, पानी खोल्साबाट नै ल्याऊ। आनन्द खोल्सामा गए, तर पानी धमिलो नै थियो। उनी फर्केर बुद्ध सामु आए। नदी टाढा भए पनि के भो त, म दौडिँदै गएर पानी लिएर आइहाल्छु नि, खोल्साको धमिलो पानी किन खानु, आनन्दले भने, हैन। जब आनन्द नजिकमा रहेको, हैन, त्यो बसेको ठाउँदेखि नजिकमा रहेको खोल्सामा पुगे, त्यो खोल्सामा के भएको रहेछ त? भर्खर एउटा गाडा हिँडिरहेको रहेछ, हिँडेको रहेछ, जसले पानीलाई धमिल्याइरहेको छ, हैन, धमिलो देखिरहेको थियो, हैन। पानी धमिलो भयो भनेर पानी नलिकन गयो र उनले के भने त बुद्धलाई, म अलि टाढा छ नदी, म त्यहाँ गएर पानी लिएर आउँछु भन्दा बुद्धले के भन्नुभयो त, होइन, पानी मैले खाएपछि खोल्साकै खान्छु, मलाई खोल्साकै पानी चाहिन्छ भन्दाखेरि उनी फेरि खोल्सामा पानी लिन गए। पानी सङ्लिएको थिएन, सफा भएको थिएन, फेरि उनी फर्केर आए, हैन। र बुद्धले के भन्नुभयो त, खोल्साको धमिलो पानी मैले खोल्साको पानी नै खान्छु, चाहे तिमीले जसरी भए पनि लिएर आऊ भनेर भन्दाखेरि आनन्दले के भनेछन् त, होइन गुरु, खोल्साको पानी धमिलो छ, बरु म दौडिँदै गएर नदीबाट पानी लिएर आउँछु, तपाईँलाई किन धमिलो पानी खुवाउने भनेर आनन्दले भनेछन्। त्यस्तै बुद्धले भन्नुभएछ, हुँदै हुँदैन, पानी खोल्साबाट नै ल्याऊ, हैन, होइन, तिमी जे गर जसो गर मलाई पानी खोल्साबाट नै ल्याएर खान दिनुपर्छ भन्नुभएछ। बुद्धको आज्ञाका अगाडि आनन्दको कुनै जोड चलेन। उनी तेस्रो पटक खोल्सामा पुगे। उनी अचम्ममा परे। पानी सङ्लो भइसकेको थियो। पात पतिङ्गर पानी मुनि स्थिर भइसकेका थिए। पानी पूर्ण रूपमा खान लायक भएको थियो। आनन्द अति नै खुसी भएर पानी लिएर बुद्ध सामु आए। बुद्धले भने, आनन्द, मानिसका लागि धैर्य धारण अति नै आवश्यक गुण हो। हेर्नुहोस्, मानिसको लागि सबैभन्दा ठुलो आवश्यक गुण के रहेछ त? धैर्य र धारण, हैन? हामी धैर्य गर्नुपर्छ, हैन? हामी कतै गयौँ, पानी फोहोर भयो भनेर हैन, अर्को ठाउँ भौतारिनु हुँदैन। एकछिन केही समय हामी बसेर हैन, त्यो पानी त सङ्लिन्छ, एक न एकचोटि त हामी सङ्लिन्छ, हामीलाई थाहा छ। एकछिन बसेर कुर्नुपर्ने हुन्छ है त, धैर्य गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यसै धैर्यबाट चाहेको परिमाण पाउन सकिन्छ, हैन? यदि तपाईँले एकदम धैर्य गरेर बसिरहनु भएको छ, धैर्य गरेर पढिरहनु भएको छ, धैर्य गरेर काम गरिरहनु भएको छ भने त्यसबाट आउने फल एकदम मिठास हुन्छ, राम्रो हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यो नै आध्यात्मिक गुण पनि हो, हैन? धैर्य गर्नु भनेको के रहेछ त? एउटा यो आध्यात्मिक गुण रहेछ। यसको पालना गर्न हामीले भुल्नु हुँदैन। के को? धैर्यको भनेर हामीले बुझ्नुपर्ने हुन्छ। बुद्धको भनाइबाट आनन्द प्रभावित भयो, हैन? बुद्धको त्यो कुरा सुनेर आनन्दलाई धेरै प्रभावित भएका रहेछन्, हैन? धेरै आनन्द आएछ। बुद्धको कुरा उनलाई हैन मनमा पर्यो। त्यस दिनदेखि उनी अप्ठ्यारो अवस्थामा पनि धैर्यले काम गर्न थाले भनेको छ है त। हामीले केही कुराहरू सिकिसकेपछि त्यो सिकेको कुरालाई हाम्रो दैनिक जीवनमा लगाउनु पर्ने हुन्छ, हैन, लागू गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले थाहा छ। हो, त्यस्तै आनन्दले पनि बुद्धबाट सुनेका ती बाणीलाई हैन के गर्यो त आफ्नो जीवनमा लागू गर्नुभयो। त्यस्तै हामीले पनि हैन हाम्रो वरिपरि विभिन्न प्रकारका व्यक्तिहरू हुनुहुन्छ, ठुलोको साथसाथै साना व्यक्तिहरूले भनेका कुराहरू पनि हामीले एकदम गहन विचार गरेर सुन्नुपर्ने हुन्छ र राम्रा कुरालाई हामीले आफ्नो जीवनमा लागू गर्नुपर्ने हुन्छ भन्ने कुरा भाइ बहिनीहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। बुद्ध र आनन्दको यस कथाले हामीलाई गहिरो सन्देश दिएको छ। धैर्य पनि के रहेछ त एउटा आध्यात्मिक मूल्य रहेछ भन्ने सार यहाँ पाइन्छ। वास्तवमा संसारमा भएका विभिन्न वस्तुको मूल्य तोकिएको हुन्छ, हैन? हाम्रो यो संसारमा भएका हैन हामीले देख्ने वस्तुहरू सबै के हुन् त, सबैको के हुन्छ, मूल्य तोकिएको हुन्छ, हैन? ए यसको यति, यसको यति भनेर हामीले मूल्य तोकिएका हुन्छ। त्यस्तै मानिस मूल्य तिरेर आफ्नो आवश्यकताका वस्तु किन्न र उपयोग गर्न सक्छ। तपाईँलाई आवश्यक पर्ने सामानहरू तपाईँले के गर्नुपर्ने हुन्छ त, पैसा तिरेर, मूल्य तिरेर किन्नुपर्ने हुन्छ, हैन? त्यस्तै मानिसलाई जीवनमा कुनै न कुनै वस्तु किन्नु नै पर्छ। वस्तुको मूल्य निर्धारण गर्ने अनेक आधार छन्। वस्तु बिक्री गर्ने मानिसले फाइदा पनि लिन्छ। कुनै पनि वस्तुलाई मात्र हामीले केमा मूल्यसँग तुलना गर्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै किनबेचको क्षेत्रमा यो सामान्य प्रक्रिया है त। एउटा कुनै पनि व्यक्तिले कुनै व्यक्तिलाई केही सामानहरू हैन वस्तुहरू बेच्छ हैन भने त्यहाँ के हुन्छ त, मूल्य निर्धारण गरिएको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। सबै वस्तुको मूल्य भए चाहिँ मानिसको पनि मूल्य हुन्छ, हैन? वस्तुहरूको त मूल्य हुन्छ, क्यास पैसा हुन्छ भने मानिसको पनि छुट्टै किसिमको मूल्य हुन्छ है त। तर मानिसले गएर मान्छेलाई बेच्ने, पैसाले बेच्ने त्यस्तो होइन। तर हाम्रो गाउँठाउँमा अहिलेको समाजमा हैन मानिसले मानिसलाई बेचिरहेको छ, ठगिरहेको छ भन्ने कुरा पनि तपाईँलाई थाहा नै छ होला। तर मानिस पैसामा किनबेच गरिने प्राणी होइन। मानिसलाई हामीले पैसामा किन्ने बेच्ने प्राणी होइन है। मानिसको मूल्य बाहिरी तौल, रूप, रङ, आकार र उपयोगिताका आधारमा तोकिँदैन। मानिसको मूल्य मनका गुणहरूमा निहित हुन्छ, हैन? हाम्रो मनभित्र भएका ती गुणहरूमा के हुन्छ त, मानिसको मूल्य लुकेको हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसलाई आधा अथवा त्यसलाई आध्यात्मिक मूल्य भनिन्छ, हैन? मानिसको मनमा भएका ती गुणहरू के रहेछन् त, कुनै पनि मानिसका आध्यात्मिक मूल्यहरू रहेछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यो किनिने, बेचिने, तोकिने वा साटफेर गर्न मिल्ने मूल्य होइन, हैन? तपाईँको मनभित्र रहेका ती गुणहरूलाई हामीले बेच्न सक्दैनौँ, हैन? किन्न पनि सक्दैनौँ।
र त्यसलाई साटासाट गर्न पनि सक्दैनौँ। त्यस्तै सबैको हित गर्ने गराउने भावना, विचार एवं उद्देश्यलाई आध्यात्मिक मूल्य पनि भन्न सकिन्छ भन्ने कुरा तपाईँले बुझ्न पर्ने हुन्छ। अब तपाईँलाई प्रश्नमा सोध्न सक्छ, आध्यात्मिक मूल्य भनेको के हो भनेर सोध्यो भने तपाईँले के गर्नु पर्यो? सबैको हित गर्ने, सबैको भलाइ गर्ने भावना, विचार एवं उद्देश्यलाई हामीले के भन्ने रहेछौँ त? आध्यात्मिक मूल्य भन्ने रहेछौँ, हैन। आफ्नो मात्र नभन्ने, सबैको लागि सोच विचार गर्ने, हैन, त्यस्तोलाई हामीले के भन्ने रहेछौँ त? आध्यात्मिक मूल्य भन्ने रहेछौँ। सत्य एउटा त्यस्तै मूल्य हो, हैन। एउटा सत्य के हो त? एउटा त्यस्तै मूल्य हो जसलाई हामीले किन्न सक्दैनौँ, बेच्न सक्दैनौँ, है त। सत्य सत्य नै हो, है त। र सत्य अर्को कुरा के हो त? शक्ति पनि हो, हैन। सत्य माने सबैभन्दा असीम शक्ति हुन्छ, धेरै शक्ति हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहोला भाइ बहिनीहरू। सत्यको पालना गरेर शक्ति आर्जन गरेका र त्यसबाट आफू एवं अरूलाई पनि जितेका थुप्रै मानिसका उदाहरण पाइन्छन्। सत्यबाट आत्मसन्तुष्टि, सदाचार, शान्ति, प्रेम र अहिंसाको बाटोमा हिँड्न सजिलो हुन्छ, हैन। यदि तपाईँ सत्य हुनुहुन्छ, हैन, सत्य हुनुहुन्छ, तपाईँको आत्मा सत्य छ भने तपाईँले सन्तुष्टि पाउनुहुन्छ, सदाचार पाउनुहुन्छ, शान्ति पाउनुहुन्छ, अरूलाई प्रेम गर्न सक्नुहुन्छ र अहिंसाको बाटाबाट टाढा हिँड्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। दैनिक व्यवहारमा अनुशासनको इमान्दारीपूर्वक पालना नै सदाचार हो, हैन। तपाईँलाई कसैले सोध्न सक्छ सदाचार भनेको के हो भन्दाखेरि तपाईँले के भन्नुपर्छ त? हाम्रो यो जीवनमा, हैन, अनुशासनको इमान्दारीपूर्वक पालना गर्नु नै के हो त? सदाचार हो भनेर तपाईँले जवाब दिन सक्नुहुन्छ। सदाचारको पालना नगर्ने मानिसले धेरै दुःख पाउँछ, हैन। जुन व्यक्तिले अनुशासनको इमान्दारीपूर्वक पालना गर्दैन त्यो व्यक्तिले के गर्छ त? सधैँ दुःख पाउने गर्छ। हरेक क्षण छिन छिनमा उसले दुःख पाउने गर्छ, है त। त्यसैले हामीले सधैँ सदाचारको पालना गर्नुपर्छ, हामीले सधैँ अनुशासनको इमान्दारीपूर्वक पालना गर्नुपर्ने हुन्छ भन्ने कुरा भाइ बहिनीहरू तपाईँहरूले बुझ्नुहोला। त्यस्तै आध्यात्मिक सम्पदाको विकासमा शान्तिको पनि आवश्यकता पर्दछ भनेको छ। हेर्नुहोस् है, हाम्रो यो आध्यात्मिक विकासमा शान्तिको पनि आवश्यक पर्छ, हैन। जहाँ शान्ति छ त्यहाँ नै हामीले आध्यात्मिक सम्पदाको विकास गर्न सक्छौँ, है त। आध्यात्मिक मूल्यको विकास गर्न सक्छौँ, आध्यात्मिक गुणको विकास गर्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै शान्ति व्यक्ति, राष्ट्र र विश्वका लागि आवश्यक छ, हैन। जताकतै शान्ति छ, हामीलाई शान्ति मनपर्छ नि कि झैझगडा मनपर्छ? पक्कै पनि तपाईँहरूलाई झैझगडाभन्दा शान्ति मनपर्छ होला, हैन। शान्तिको लागि एक्लै बस्नुहुन्छ, हैन, शान्तिको खोजीमा, हैन, रुखको छायारी मुनि बस्नुहुन्छ, हैन, खोला नालामा डुल्नुहुन्छ, हैन, किनार किनार हिँड्नुहुन्छ होला। किन भन्दाखेरि तपाईँलाई आनन्द हुन्छ के, आनन्द हुन्छ। त्यो आनन्द नै के हो? शान्ति हो। र यस्तो शान्ति कुनै पनि व्यक्तिलाई, कुनै पनि राष्ट्रलाई र त्यसको साथसाथै यो विश्वलाई आवश्यक परिरहेको छ भन्ने कुरा तपाईँले बुझ्नुहोला। शान्ति बिना प्रेमको उदय नै हुँदैन र प्रेम बिना अहिंसाको भावना पनि पैदा हुँदैन भनेको छ। हेर्नुहोस्, यदि तपाईँमा शान्ति छ भने तपाईँमा प्रेमको जागरण हुन्छ, उदय हुन्छ। जसरी बिहान के हुन्छ, सूर्योदय भन्नुहुन्छ नि, सूर्य उदयरहेको हुन्छ, त्यस्तै यदि तपाईँको मन शान्ति छ, तपाईँ आनन्दित हुनुहुन्छ भने त्यहाँबाट प्रेमको उदय हुन्छ। र प्रेमको उदय भइसकेपछि के हुन्छ त? यस्ता अहिंसाका भावनाहरू, नराम्रा विचारहरू सबै हटेर जान्छन्। त्यस्तै मानिसका विभिन्न साथीहरू हुन्छन्। असल साथीले राम्रो बाटोमा लाग्न प्रेरित गर्छ भने खराब साथीले नराम्रो बाटोमा हिँडाउँछ, हैन। अब हाम्रो साथीहरू धेरै प्रकारका हुनुहुन्छ, कुनै असल राम्रो हुनुहुन्छ भने कुनै खराब साथीहरू पनि हुन सक्नुहुन्छ। र राम्रो साथीले के गर्छ त? तपाईँलाई राम्रो बाटोमा डोर्याउन खोज्छ भने नराम्रो साथीले तपाईँलाई नराम्रो बाटोमा हिँडाउन खोज्छ। त्यसैले हामीले सधैँ असल साथीको सङ्गत गर्नुपर्छ। हाम्रो मनलाई पनि साथी चाहिन्छ र ती साथी असल हुनुपर्छ। मनका असल साथी भनेको सत्य हो, हैन। हेर्नुहोस्, हाम्रो मनका असल साथीहरू के के रहेछन् त? एउटा सत्य रहेछ, अर्को के छ भन्नुहोस्? आत्मसन्तुष्ट अथवा सन्तुष्टि, तपाईँको आत्माको सन्तुष्टि, सदाचार, हैन, अनुशासनको पालना गर्ने भयो, शान्ति रहेछ, प्रेम र अहिंसा नै हुन् भनेको छ है त। अहिंसा नै हुन् रे, हैन। मनका असल साथी भनेका के के रहेछन् त? सत्य, आत्मसन्तुष्टि, सदाचार, शान्ति, प्रेम र अहिंसा रहेछन्।
यिनले हाम्रो मनलाई सधैँ असल बाटामा लगाउँछन्। त्यसपछि हामी असल काम गर्छौँ, हाम्रो मन स्वस्थ हुन्छ। मनका यस्तै हितकारी साथीलाई आध्यात्मिक मूल्य भनिन्छ। यस पाठको कथाबाट धैर्य पनि मानिसको मनको असल साथी रहेछ भन्ने थाहा हुन्छ। धैर्यले मनलाई सफा बनाउँछ। यदि तपाईँ धैर्यता गर्नुहुन्छ भने तपाईँको मन सफा हुन्छ, तपाईँ सत्यको बाटो अगाडि बढ्नुहुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुहोला। त्यस्तै स्वस्थ रहनका लागि मानिसले अनेक उपाय गर्छन्। स्वस्थ हाम्रो ठुलो सम्पत्ति हो, रोग चाहिँ विपत्ति हो, हैन। हामी स्वस्थ हुनु भनेको के हो त? ठुलो सम्पत्ति हो भने रोग व्यथा लाग्नु भनेको के हो त? एउटा ठुलो विपत्ति हो भन्ने कुरा तपाईँले बुझ्नुहोला। स्वस्थ रहन गरिने अनेकौँ उपायमध्ये दुईवटा उपाय ज्यादा सजिला र सस्ता छन्। जस्तै के के हुन् त? हेर्नुहोस्, हामी स्वस्थ रहनका लागि अनेकौँ हैन उपायहरू खोज्छौँ, अनेकौँ ठाउँमा जान्छौँ, भौतारिन्छौँ, हैन। तर सजिला उपायहरू दुईवटा छन् र उनीहरू सस्ता पनि छन्। के के भन्दाखेरि योग साधन, हामीले योग गर्नुपर्ने हुन्छ र ध्यान र तप गर्नुपर्ने हुन्छ, हैन। यदि हामी दैनिक रूपमा योग साधन गर्छौँ र ध्यान गर्छौँ भने हामी के हुन्छौँ त? स्वस्थकर बन्न सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नुहोला। योग भनेको के हो त? मन र शरीरको मेल हो, हैन। योग साधन गर्छु भन्छ नि कसैले, त्यो भनेको के रहेछ त? मन र शरीरको मेल हो। हामीले मन र शरीरलाई स्थिर राखेर तिनीहरूबीच अभिन्न सम्बन्ध स्थापना गर्न सक्यौँ भने त्यो योग हुन्छ। कुनै कामलाई कुशलतापूर्वक सफल बनाउनु पनि योग हो, हैन। कुनै कामलाई राम्रोसँग कार्य गरेर सफल बनाउनु पनि योग रहेछ र त्यसको साथसाथै मन र शरीरलाई मेल गराउनु पनि के रहेछ त? योग रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहोला। योगमा लाग्ने काम योग साधना हो। योगमा लाग्ने कामलाई हामीले के भन्ने रहेछौँ त? योग साधना भन्ने रहेछ। त्यस्तै शरीरका साथसाथै मनसँग पनि सम्बन्ध राख्ने भएकाले योग साधनालाई पनि आध्यात्मिक मूल्यमा राख्न सकिन्छ। त्यस्तै कुनै काममा मनलाई एकाग्र राख्नु के हो? ध्यान हो, हैन। कुनै काम गर्दै रहनु भएको छ, त्यही कामप्रति एकाग्र रहने, हैन, त्यही कामप्रति फोकस रहने अथवा त्यही काममा मात्र मन लगाइरहने के रहेछ त? ध्यान रहेछ। यसले काममा सफलता पाउन सहयोग पुर्याउँछ। प्रतिदिन गरिने ध्यानले मनलाई पनि सफा पार्छ। सेवाको मूल्य त गणना गर्न नै सकिँदैन। अरूको दुःख पीडा र समस्यामा निस्वार्थ सहयोग गर्नु सेवा हो, हैन। हामीले अरूलाई सहयोग गर्नु, कस्तो सहयोग? निस्वार्थ सहयोग गर्नु, हैन, स्वार्थहीन भएर सहयोग गर्नु नै के हो? सेवा हो, है त। अरूको दुःख पीडालाई, समस्यालाई बुझेर, हैन, सहयोग गर्नु के रहेछ त? सेवा रहेछ। वास्तविक र निस्वार्थ सेवा गर्न जटिल पनि हुन्छ, हैन। यस्तो निस्वार्थ र वास्तविक सेवा गर्नलाई अलिक गाह्रो हुन सक्छ मानिसमा। हामीले मनमा सेवाको भावना राख्यौँ भने यो असल साथी बनिहाल्छ। हामीले मनमा असल साथीलाई राख्यौँ भने हाम्रा हात, मुख आदि अङ्गले पनि स्वत राम्रो काम गर्छन्। मन, बोली र कर्मले असल काम गर्दा सधैँ राम्रो नतिजा आउँछ भनेर यो मनका असल साथी भन्ने पाठ हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र यस पाठले के सन्देश दिन खोजेको छ हामीले बुझ्नुपर्ने हुन्छ। मानिसका आफ्नै मूल्य हुन्छन्, हैन, हो, आफ्नै मूल्यहरू हुन्छन्, हैन, आफ्नो चरित्रहरू हुन्छन्, आफ्नो गुण हुन्छन् भन्ने कुरा तपाईँले बुझ्नुहोला। त्यस्तै तीमध्ये आध्यात्मिक मूल्य सबैभन्दा के रहेछ त? महत्त्वपूर्ण हुने रहेछ। सत्य, आत्मसन्तुष्टि, सदाचार, प्रेम, अहिंसा, धैर्य, शान्ति, सेवा जस्ता मानवका गुण नै के हुन् त? आध्यात्मिक मूल्य हुन् भन्ने कुरा तपाईँलाई थाहा नै छ। त्यस्तै यिनको पालना र अभ्यासबाट के हुन्छ त? मानिस र शारीरिक समस्या हटेर जान्छ, सबैतिर शान्ति आउँछ, मानव जीवन के हुन्छ? सफल र सार्थक हुन्छ भन्ने कुरा यस पाठले सिकाउन खोजेको छ भाइ बहिनीहरू। अब हामी यस पाठको अभ्यासतिर लागौँ है त। ल हेर्नुहोस्, यहाँ दिएको छ 1 नम्बरमा कोष्ठकबाट उपयुक्त शब्द छानी खाली ठाउँ भर भनेको छ। अब हेरौँ, क नम्बरमा छ मनका गुणहरू नै मानिसका के हुन् त? मूल्य हुन्, हैन। कुनै पनि व्यक्तिका गुणहरू नै के हुन् त? त्यो मानिसका मूल्य हुन् भन्ने कुराहरू तपाईँलाई थाहा छ। त्यस्तै के के रहेछन् त? आत्मसन्तुष्टि, प्रेम, अहिंसा, धैर्य, शान्ति, सेवा, सत्य के रहेछन् त? के रहेछन् भन्नुहोस्? मानिसका गुणहरू रहेछन् र त्यसलाई हामीले आध्यात्मिक मूल्य पनि भन्छौँ है। त्यस्तै मनलाई पनि असल साथी चाहिन्छ है त।
असल साथी भनेको के हो त? त्यही हो, सदाचार, आत्मसन्तुष्टि, सत्य, प्रेम, हैन, धैर्य, धारणा, शान्ति, सेवा के हुन् त? असल साथी हुन्। त्यसै आध्यात्मिक मूल्य डट बस्छन् भनेको छ। केमा बस्छन् त? मनमा बस्छन् है, शरीरमा बस्दैन। त्यस्तै समस्या आइपर्दा डटले सामना गर्नुपर्छ भनेको छ धैर्यले, हैन। शक्तिले समाधान गर्न सकिँदैन है त। शक्ति मात्र लगाएर के गर्ने? बुद्धि विचार चाहियो नि त, विचार चाहियो, बुद्धि पनि सन्तुलित हुन पर्यो, त्यसलाई नै हामीले धैर्य भन्छौँ। त्यसै निस्वार्थ सहयोग डट हो भनेको छ। के हो त? सेवा हो है त। निस्वार्थ हामीले सहयोग गर्नु नै के हो? सेवा हो है। छोटो उत्तर दिनुहोस् भनेको छ। अब हामीले दियौँ, लेख्नुपर्ने हुन्छ, तपाईँहरूले लेख्नु होला। मानिसको मूल्य केमा निहित हुन्छ भनेको छ। मानिसको मूल्य केमा निहित हुन्छ त? उसको गुणमा, हैन, उसमा रहेको मनका गुणमा के हुन्छ? निहित हुन्छ। मानिसको मूल्य मनका गुणहरूमा लेख्नुहोस्, तपाईँले मिलाएर पनि लेख्न सक्नुहुन्छ है त। मनका गुणहरूमा निहित हुन्छ। त्यस्तै आध्यात्मिक मूल्यमा कुन कुन कुरा पर्छन् भनेको छ, तपाईँलाई थाहा छ, सारांशमा खोज्नुहोस्, यहाँ छ। के के कुरा पर्नेछ त हेर्नुहोस्। सत्य, आत्मसन्तुष्टि, सदाचार, प्रेम, अहिंसा, धैर्य, शान्ति, सेवा, हैन, त्यस्तै योग पनि भयो र ध्यान पनि के हो त? आध्यात्मिक मूल्यमा पर्छन् भनेर लेख्नु होला। त्यस्तै छ, मनलाई किन असल साथी चाहिन्छ भनेको छ, हैन। मनलाई किन असल साथी चाहिन्छ अरे भन्नुहोस् त। मानव जीवन सफल र सार्थक बनाउनका लागि लेख्नुहोस्। मानव जीवन सफल र सार्थक बनाउन भनेर तपाईँले लेख्नुहोला, हैन। यदि मनमा असल साथीहरू छन्, हैन, आध्यात्मिक मूल्यहरू छन् भने के हुन्छ? मानव जीवन के हुन्छ त? सफल र सार्थक हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, लेख्नुहोस्। त्यस्तै बुद्ध आनन्दलाई के सिकाउन चाहन्थे भनेको छ। बुद्धले आनन्दलाई के सिकाउन चाहन्थे त? धैर्य गर्नुपर्छ भन्ने सिकाउन चाहन्थे। के? धैर्य। हामीहरू आत्तिनु हुँदैन, एकदम धैर्य गरेर काम गर्नुपर्छ भन्ने कुरा बुद्धले आनन्दलाई सिकाउन चाहनुहुन्थ्यो। धैर्य गर्न अथवा धैर्यको पालना गर्न भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै स्वस्थ रहनका लागि आवश्यक दुईवटा उपायहरू के के हुन् भनेको छ। योग र ध्यान। योग र ध्यान भनेर लेख्नुहोस्। हामीले दैनिक रूपमा सधैँ योग र ध्यान गर्नुपर्ने हुन्छ, अनि मात्र हामीहरू के हुन्छ त? स्वस्थ रहन सक्छौँ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ भाइ बहिनीहरू। अब हामी यहाँ तलतिर जाउँ। यो तपाईँले दिएको छ, मनमा बस्न सक्ने असल साथी र खराब साथीको नाम तल दिएका छन्, तिनलाई छुट्टा छुट्टै कोठामा राख, लेख भनेको छ, हैन। अब यहाँ दिएकै सबै के हुन् त? हाम्रा मनका साथीहरू हुन्। अब कस्ता साथी हुन् त, असल हुन् कि खराब भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ र कोष्टकमा लेख्नुपर्ने हुन्छ। र मैले असल साथीहरूलाई पहेँलो रङ लगाइदिन्छु, हैन, खराब साथीहरूलाई मैले रङ लगाइदिन्न, तपाईँहरूले कोष्टकमा लेख्नुहोला। अहिंसा भनेको छ है त। अहिंसा एउटा असल साथी हो है त। हामीले अहिंसा गर्नुपर्छ, अहिंसाको पालना गर्नुपर्छ, कसैलाई पनि काटमार गर्नु भएन, कसैलाई पनि दुःख दिनु हुँदैन, त्यसलाई नै हामीले अहिंसा भन्छौँ। त्यस्तै रिस, रिस भनेको खराब साथी हो। धैर्य, धैर्यता गर्नुपर्छ, यो असल साथी हो। चिन्ता गरेपछि हामी चितामा जान्छौँ है। धेरै चिन्ता गर्नुभयो भने तपाईँको मृत्यु हुनसक्छ, डिप्रेसनमा जानुहुन्छ, चाँडै नै तपाईँको मृत्यु हुन्छ, त्यो खराब साथी हो। हिंसा पनि खराब हो। दुष्ट्याइ गर्नु, हैन, नराम्रो काम गर्नु पनि खराब साथी हो। सेवा गर्नु असल साथी हो। शत्रुता पनि खराब साथी हो। सदाचार, नियमको पालना गर्नुलाई सदाचार भनिन्छ अथवा अनुशासनको पालना गर्नु, त्यो पनि के हो? एउटा असल साथी हो। परोपकार, अरूको उपकार गर्नु, अरूलाई सहयोग गर्ने, यो पनि के हो त? असल साथी हो। दया, हैन, हामीले दया देख्नुपर्छ, दया माया हुनुपर्छ, यो नै के हो? एउटा असल साथी हो। बदलाको भावना हुनु एउटा खराब साथी हो, हैन, यसले नराम्रो परिणाम सिर्जना गर्छ। क्षमा गर्नु असल साथी हो। छलकपट गर्ने खराब साथी हो। अपमान गर्नु पनि खराब हो। मर्यादा भनेको छ नि त, मान मर्यादा हामीले गर्नुपर्छ, यो एउटा असल साथी हो। सत्य पनि असल साथी, मिलनसारिता पनि असल साथी। अति लोभ भनेको खराब हो, हामी धेरै लोभ गर्नु हुँदैन, हामी त लोभै गर्नु हुँदैन है, अझ धेरै लोभ त झन् खराबै भइहाल्यो। दानशीलता, अरूलाई दान दिनुपर्ने हुन्छ, यो के हो? एउटा असल साथी हो भन्ने कुरा तपाईँले असल साथीमा लेख्नु होला हैन। यो मनका असल साथी हुन् है त। मनका असल साथीहरू के रहेछन् त? अहिंसा, धैर्य, सेवा, सदाचार, परोपकार, दया, क्षमा, मर्यादा, सत्य, मिलनसारिता र दानशीलता असल साथी रहेछन् भने मनका खराब साथीहरू के रहेछन् त? रिस, चिन्ता, हिंसा, दुष्ट्याइ, शत्रुता, बदलाको भावना, छलकपट, अपमान हैन, धेरै लोभ हैन, घमण्ड, यी सबै के रहेछन् त? मनका खराब साथीहरू रहेछन् भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। अब हामी 4 मा जाँदैछौँ। हेर्नुहोस्, प्रश्न नम्बर 4 मा के दिएको छ? मनका असल साथीबाट हुने फाइदा र खराब साथीबाट हुने हानिकारी आपसमा छलफल गरेर सूची बनाई कक्षामा टाँस भनेको छ हैन। अब असल साथीबाट हुने फाइदा के हुन् त भन्नुहोस् त? के हुन्? मानव जीवन सफल र सार्थक हुन्छ, जताकतै शान्ति आउँछ हैन, हामी स्वस्थ भएर बस्न सक्छौँ हैन, समाजमा मेलमिलाप हुन्छ हैन, त्यस्तै राष्ट्र पनि के हुन्छ त? विकसित हुन्छ र आध्यात्मिक मूल्यमा पनि टेवा पुग्छ भनेर लेख्नुहुनेछ। त्यस्तै खराब साथीमा के हुन्छ त? अब खराब साथीहरूबाट हुने हानिकारकहरू के हुन्छ त? मनमा चिन्ता हुन्छ, पैदा रिसहरू पैदा हुन्छ हैन, ती रिस चिन्ताले गर्दा हाम्रो आयु कम हुन्छ हैन, समाजमा द्वन्द्वहरू ल्याउन सक्छ हैन, झैझगडाहरू हुन सक्छ हैन, हाम्रो आध्यात्मिक मूल्यको के हुन्छ त? घट्छ, आध्यात्मिक मूल्य घट्छ हैन, हामी रिसाउने गर्छौँ, डाहा सिर्जना हुन्छ, जसले गर्दाखेरि समाजमा हामी राम्रोसँग बस्न सक्दैनौँ भन्ने जस्ता कुराहरू, खराबीहरू तपाईँले लेख्नुहोला। त्यस्तै हामी के हुन्छौँ त? रोगी हुन्छौँ है त। मेन कुरा के हो त? खराब साथीहरूबाट हामी रोगी हुन्छौँ, चिन्तित हुन्छौँ, हाम्रो आयु नै घट्छ है त। त्यस्तै प्रश्न नम्बर 5 मा जाउँ। यो 4 नम्बरको तपाईँले लेख्नुहोला, के कस्तो लेख्ने भन्ने कुरा मैले सिकाइसकेको छु। त्यस्तै 5 नम्बरमा छ यी काम गर भनेको छ। तल प्रस्तुत कथा पढेर सोधिएका प्रश्नहरूको अनुसार उत्तर देऊ भनेको छ। कुनै गाउँमा एउटा किसान बस्थे हैन, के छ है? तल प्रश्नहरू रहेछन्, हेर्नुहोस्, यी प्रश्नहरूको हामीले उत्तर दिनुपर्ने हुन्छ यो कथा पढेर। कुनै गाउँमा एउटा किसान बस्थे हैन, उनी ज्यादै परिश्रमी थिए, धेरै मेहनत गर्ने रहेछन् है त। उनका 5 भाइ छोरा थिए। उनीहरू परिश्रम गर्दैनथे, उनीहरू ठगेर काम गर्ने रहेछन्, कामचोर रहेछन् है, छलकपट गर्ने रहेछन् क्या, कामप्रति छलकपट गर्ने रहेछन्। पढ्न पनि मन लगाउँदैनथे, पढाइतिर पनि रुचि रहेन रहेछ। किसानको एउटा बगैँचा थियो, त्यहाँ उनले अम्बाका थुप्रै बिरुवा रोपेका थिए। कुनै बिरुवा सरिसकेका थिए भने कुनै बिरुवा भर्खर सर्ने क्रममा थिए। सधैँझैँ किसान बगैँचामा गए। त्यहाँ अम्बाका सबै बिरुवा उखेलिएका, भाँचिएका र मोडिएका थिए। यो देखेर किसानलाई धेरै दुःख पर्यो हैन। आफूले गरेको काम हैन कसैले आएर बिगार्दाखेरि के हुन्छ, मनमा खिन्नता पैदा हुन्छ हैन, दुःख लागेछ। यस्तो काम कसले गर्यो होला भनेर उनलाई चिन्ता पनि लाग्यो। किसानले पाँचै भाइ छोरालाई जम्मा गरेर जेठो माइलो गर्दै चारै भाइ छोरालाई सोधे। पाँचै भाइ है, चारै भाइ होइन, पाँचै भाइ छोरालाई सोधे। कसैले पनि आफूले बिगार गरेको कुरा गरेनन्। अन्तिममा किसानले कान्छो छोरालाई सोधे। कान्छोले भने, हो बुबा, हिजो खेल्दा त्यस्तो भएको हो। त्यसका दोषी दाजुहरू पनि हुन् र म पनि हुँ। तपाईँले जे सजाय दिए पनि सहन्छु भनेर कान्छोले भनेछन्। भाइका कुरा सुनेर दाजुहरू ज्यादै डराए। किसानले भने, बिगार गरे पनि तिमीले सत्य बोल्यौ, त्यसैले गर्दा तिमीलाई कुनै पनि दण्ड दिन्न। तर दाजुहरूले बिगार पनि गरे र असत्य पनि बोले। तसर्थ उनीहरूले पहिले जस्तै बिरुवा नरोपी खेल्न जान पाउँदैनन्। त्यो काम ठिकसँग गरे नगरेको हेर्ने काम तिम्रो भयो। बुबाको आज्ञा अनुसार चारजना दाजुभाइले अम्बाका बिरुवा रोपे। दिनै पछि पानी हाले। कान्छो भाइले दाजुहरूले गरेको काम राम्ररी हेरे। केही दिनपछि अम्बाका बिरुवाहरू सरे हैन, सारे। बगैँचा हरियो भयो। सबै दाजुभाइले बिगार नगर्ने, झुटो नबोल्ने र परिश्रम गर्ने कुरा बुबासँग सिके। किसान खुसी भए। फुर्सदको समयमा उनीहरूले खेल्न जान पनि पाए भनेर लेखेको छ हैन। हामीले बिगार गर्नु हुँदैन र झुक्किएर बिगार हुन्छ भने त्यसलाई हामीले के गर्नुपर्छ त, त्यो बिगार गरिसकेपछि त्योबाट पाइने दण्ड र सजाय पनि हामीले सहन सक्नुपर्ने हुन्छ, सत्य बोल्नुपर्ने हुन्छ र त्यसको साथसाथै हामीले के गर्नुपर्छ त, एकचोटि गरिएको बिगारलाई हामीले पुनः दोहोऱ्याउनु हुँदैन भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ छ, 5 जना छोरामध्ये बढी असल छोरा कुन रहेछ, कारण लेखी एउटा छोटो विवरण तयार पार भनेको छ। हामीलाई थाहा भइसक्यो सबैभन्दा असल छोरा को रहेछ त, कान्छो छोरा रहेछ। किन भन्दाखेरि उसले के भन्यो त, आफूले गरेको गल्तीलाई स्वीकार गरेको छ है। आफूले गरेको गल्तीको हामीले स्वीकार गर्नुपर्ने हुन्छ र दण्ड सजाय पनि भोग्नुपर्ने हुन्छ। त्यही लेख्नु होला। ख नम्बरमा छ, माथिका कथा पढेर तिमीले के गर्ने र के नगर्ने सोचाइ बनायौ, सूची बनाई प्रस्तुत गर भनेको छ। अब हामीले के गर्यौँ त, के बुझ्यौँ त यो पढेर, के हामीले के पाठ सिक्यौँ त, परिश्रम गर्नुपर्छ, सत्यको पालना गर्नुपर्छ, सत्य बोली बोल्नुपर्छ र यदि केही झुक्किएर केही बिगारहरू भयो हैन, गल्ती भयो भने त्यो गल्तीलाई हामीले सच्याउनुपर्छ हैन, गल्तीलाई दोहोऱ्याउनु हुँदैन भन्ने जस्ता कुराहरू हामीले बुझेका छौँ भनेर तपाईँले लेख्नुहोला। त्यस्तै ग नम्बरमा छ, माथि दिइएको कथासँग मिल्दोजुल्दो छोटो कथा सोधखोज गरी कक्षामा सुनाऊ भनेको छ। तपाईँहरूले एउटा सानो कथाहरू खोजेर आफ्नो साथीहरूलाई सुनाउनु होला, यो जिम्मा तपाईँलाई दिएको छु। त्यस्तै 6 नम्बरमा छ, तिम्रा मनका साथीहरू कस्ता कस्ता छन्, यी साथीको साथ लिएर तिमी आफूलाई कस्तो बनाउन चाहन्छौ, आफ्नो विचार लेख भनेको छ। हो, हाम्रो मनमा रिस, डाहा, द्वेष पनि छ हैन, माया पनि छ हैन, फटाइ पनि छ, दुष्टाइ पनि छ, सेवा पनि छ, शत्रुता पनि छ, मिलनसारता छ हैन, सबै अहिंसा पनि छ, बदलाको भावना पनि छ र दानशीलता पनि छ है त। हामीसँग हाम्रो मनमा असलका साथसाथै खराब साथीहरू पनि छन्। अब हामीले के गर्नु पर्यो त, त्यस्ता खराब साथीहरूलाई हटाउनु पर्ने हुन्छ है, कम गर्नु पर्यो हैन। रिस उठ्छ, रिस त उठ्नु परिहाल्छ हैन, उठिहाल्छ, तर धेरै उठ्नु भएन हैन। उठे पनि एकैछिन हामीले कन्ट्रोल गर्नु पर्यो है त, त्यो रिसलाई दबाउन सक्नुपर्ने हुन्छ है भन्ने जस्ता कुराहरू तपाईँले लेख्नुहोला। त्यस्तै 7 नम्बरमा छ, खराब साथीहरूलाई असल साथी बनाउन तिमी के गर्छौ, बुँदामा प्रस्तुत गर भनेको छ। यदि तपाईँको साथीहरू खराब हुनुहुन्छ भने उनीहरूलाई असल साथी बनाउनलाई तपाईँले के कस्तो पहल गर्नुहुन्छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। अब के गर्नुहुन्छ होला भन्नुहोस् त? पक्कै पनि साथीहरूलाई सिकाउनु पर्यो हैन, खराब व्यवहारले हुने बेफाइदाहरूको बारेमा उनीहरूलाई जानकारी दिनु पर्यो र सत् बानीले अथवा असल कुराले हुने फाइदाको बारेमा तपाईँले सिकाउनु पर्ने हुन्छ। र त्यस्तै असल साथीहरू हैन, मनका असल साथीहरूले के गर्छ त, जीवनलाई सफल बनाउँछ, सार्थक बनाउँछ, सबैतिर शान्ति फैलाउँछ भन्ने जस्ता कुरा तपाईँले लेख्नु पर्यो। र त्यस्तै मनका असल साथीहरूको पालना र अभ्यास गर्यो भने के हुन्छ, हाम्रो मानसिक र शारीरिक समस्याहरू छन् भने पनि ती के हुन्छ, सबै दूर भएर जान्छ भनेर सिकाउनु होला। अनि मात्र ती खराब साथीहरू के हुन सक्छन् त, असल साथी बन्न सक्छन् भन्ने कुरा तपाईँले बुझ्नुहोस्। त्यस्तै 8 नम्बरमा छ, धैर्य कस्तो गुण हो, एक अनुच्छेदमा लेख भनेको छ। धैर्य कस्तो गुण हो त, एकदम राम्रो एउटा आध्यात्मिक गुण हो है त। हामीले जे कुरा गर्दा पनि सधैँ धैर्य भएर गर्नुपर्ने हुन्छ, हतार हतार गर्नु भएन हैन, दिमागलाई सही ठाउँमा राख्नुपर्ने हुन्छ। धैर्यले गरेका कुराहरू हैन, केही कामहरू गर्छौँ भने त्यो कामहरू के हुन्छ, सबै सफल हुन्छन् भन्ने कुराहरू तपाईँले लेख्नुहोला। यसरी हामीले यो पाठ 1 मनको असल साथी भन्ने पाठ थियो, मनका असल साथीहरू पढिसकेका छौँ र मनका असल साथीहरू के हुन् भन्ने कुराहरू पनि तपाईँलाई थाहा नै छ। र हामीले मनका असल साथीहरूलाई हैन, असल साथीहरूलाई अपनाउनु पर्छ र मनमा भएका ती खराब साथीहरूलाई हामीले हटाउनु पर्छ भन्ने जस्ता कुराहरू तपाईँलाई थाहा नै छ। यसरी हामीले पाठ सकेका छौँ भाइ बहिनीहरू। र केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई 98 4 95 95 8 95 मा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यसै गरी यही नम्बरको वाट्सएप, भाइबर र टेलिग्राममा पनि म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्दै गर्नुहोला हैन। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्दै गर्नुहोस् र सक्नुहुन्छ भने आफ्ना साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सरसल्लाहहरू दिनुहोला। र म सँगसँगै यस भिडियोको अन्तिमसम्म साथ दिएर पढ्नुभएकोमा तपाईलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। घरमा बस्नुहोस्, पढ्नुहोस्, नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।